तिमी जब दुर्गेश देख्छौ लेफ्टतिर दुर्गेश होइन, अनि राइटतिर डलेन्द्र होइन, डले गोपाल होइन, मिसाइल हानिरहेछ, मिसाइल। एनएफएलमा गएर खेल, रग्बी खेल, त्यस्तो हान्ने भए त्यहाँ हुन्छ त्यसको भ्यालु। माफ गरिदेऊ Patrick Dorgu bro please माफ गरिदेऊ। तर हेर, गाली गरेपछि जुन पर्फर्मेन्स आएको छ एमोरिमजी, के हो नेपालीमा गरेको गालीले यस्तो पर्फर्मेन्स निक्लिरहेछ ब्रो। अङ्ग्रेजीमा चाहिँ के भइरहेछ तिम्रो यार? हरेकचोटि सफर नभन न यार, केटाहरूको मुडै अफ हुन्छ। म्यानेजर आयो, आज के छ ट्याक्टिक्स हाम्रो भन्यो, we have to suffer, we have to suffer, suffer नभन क्या ब्रो होइन, we have to enjoy होइन, will play good, will enjoy, यहाँ यो गर्नु पऱ्यो अब होइन। तर इन्जोय यसले गर्न हुन्न, जर्जी मासाला यसले इन्जोय गर्न हुन्न, यसले त 4 सेसन यो साला म भन्छु तिमीहरूलाई, यहाँ यो माया कुर्सी हटाऊ, यो र जर्जी बराबरै ल यार, म कतिको देखिन्छु है। जर्जीको पुरै गेममा काम यति हो, यति भनेछ, लेमेन्सबाट बल आउँछ, यसो गर्ने, यसरी रोक्ने हो, दिने अनि भाग्ने, यति भनेछ, यति हो त्यसलाई भनेको, यति हो कि यति मात्रै, यति भनेको। बल आउँछ, प्लिज ब्रो 9.5 बाहिर चलाऊ, यो डेसिमल बाहिर चलाऊ ब्रो है, यो डेसिमल बाहिर चलाऊ। जो मान्छे यसो गरेर एउटा पास दिन सक्दैन एउटा काम यार, अनि यसको चाहिँ टेक्निकल एक्जिक्युसन राम्रो छ, सल एक्जिक्युसन टेक्निकल, टेक्निकल एक्जिक्युसन केही राम्रो छैन यसको, यो काम छैन। यो यति म भनेको एउटा म्याच मात्रै होइन यार, यो त अगाडिको नि म्याचहरूमा आउँछ, त्यहाँबाट आयो यसो गर्यो, मै भर्खर मैले गरेर देखाएँ यार, यो क्लिप काटेर देखाएँ म बरु, गाली गरेर त राम्रो भयो केटाहरू, थाकियो म यतिमा। ओहो गाह्रो हुँदो रहेछ यार प्रिमियर लिगमा, जोकोमा केही गाह्रो हुन्न। तर होइन, मैले भनेको पर्फर्मेन्स ठिक छ, सेकेन्ड हाफ थाहा छ, सेकेन्ड हाफ केटाहरू भन्छ भएन यार मजा आएन केटाहरू भन्छ। तर ब्रो अब यो गरिबहरूले धेरै आश पनि गर्न हुन्न पहिलो कुरा। अर्को ब्रुनो इन्जर्ड छैन, माउन्ट खेल्दा खेल्दै फर्स्ट हाफ खेलेपछि गयो होइन, फ्रन्ट लाइनमा यसो सेसको बल्ल यसो मिस त धेरै गरिरहेको थियो, तर यसो वार्म भइरहेको थियो, निकालिहाल्यो होइन, जग्जी हाल्यो, त्यो पनि ठिकै छ, नराम्रो खेलेपछि निकाल्नुपर्छ, ठिक छ, म केही पनि भन्दैन। क्यासेमेरो निकाल्नु अब किन निकाल्यो भन्ने हो, बट एउटा एङ्गलबाट के हो भन्दाखेरि कोबी पनि इन्जर्ड, ब्रुनो पनि इन्जर्ड होइन, मिडफिल्डमा प्लेयरै छैन, ज्याक फ्लेचर ल्याउनु परिरहेको थियो। सो it makes sense कि तिमी क्यासेमेरो अब त्यो क्याच आउट भइरहेको थियो कि होइन, स्पेस ठुलो कभर गर्ने कुरामा क्याच आउट भइरहेको थियो। 60 मिनटपछि म खासै क्यासेमेरो म पनि प्रिफर गर्दैन होइन, अन्डर युनाइटेडको मिडफिल्डको सिचुएसनमा चाहिँ निकालेको ठिक पनि हो, नै पनि म भन्दैन। अब त्यसपछि 7 जना डिफेन्डर लिएर त हामी खेलिरहेको छ होइन, बस त पार्क होइन, पार्क the bus सबै गऱ्यो, तर 3 पोइन्ट आयो ब्रो होइन। र हाम्रो जुन किसिमको लिमिटेसन्स छ अहिले, दुइटा स्टार्टिङ सेन्टर ब्याक गायब छ होइन, डिलिट र मगवायर गायब, दुईवटा मिडफिल्डर अब एउटालाई त युजै गर्दैन, त्यही पनि दुईवटा मिडफिल्डर गायब थियो हिजोको गेमबाट होइन, ब्रुनो र माउन्ट पनि इन्जर्ड भएर सेकेन्ड हाफ खेलेन, एम्बोमु छैन, एमर्ड छैन है, एमर्ड डियालो पनि छैन, लगभग लगभग मोटामोटी तिम्रो 5-6 जना अट्याकमा युज हुने प्लेयरै थिएन होइन। सो त्यो रिजनले गर्दाखेरि पनि जब हामीसँग फुल स्क्वाड हुन्छ र पनि हामी नराम्रो खेल्ने टिम हो भने चाहिँ म सेकेन्ड हाफको पर्फर्मेन्सलाई त्यति क्रिटिकल चाहिँ हुँदैन है, म त्यति क्रिटिकल यसको लागि चाहिँ हुँदैन। अनि अर्को कुरा भनेको अब लिसान्ड्रो राम्रो खेल्यो होइन, वर्ल्ड टाइमको अगेन्स्ट लिसान्ड्रो राम्रो खेल्यो, हेभेन बवाल खेल्यो, हेभेन बवाल खेल्यो, डोर्गो मैले भनिसकेँ, दुर्गेश भाइ माफ गरिदिएँ होइन, त्यो अगाडि गएर राम्रो गर्यो। डालोटको अब अझै डालोटजीबाट मलाई थाहा छैन, लुक्स पनि ठिकठाक पर्फर्मेन्स दिएर हिँडिदियो है, I think अलिक मच्योर पर्फर्मेन्स पनि दियो लुक्सले, अलिक ठिकठाक दिएर हिँड्यो त्यो पनि। कुनिया है मित्र, बरु 2 सेसन गरे यार, पासिङको 2 सेसन गरे यार मेरो बाबु होइन। यो त मा बल ड्रिबल गर्न थाले त वरिपरिको मान्छे नै हेर्दैन यार, खेत त्यो तिम्रो खेत जोताउन गोरु लिएर गएछ यसो लगाइदियो यस्तै गर्छ यार यसले, यसो यसो हेर यार भाइ, दुईचोटि प्याट्रिक डोर्गो खाली थियो होइन, त्यो खाली भएको बेलामा पास खेल, यो ठिक छ म बुझ्छु कि। एक त के छ भन्दा नि एउटा टिममा 5-6 जनालाई सेभियर कम्प्लेक्स हुन हुँदैन के, होइन, 5-6 जनालाई सेभियर कम्प्लेक्स छ कि हाम्रो टिममा। ब्रुनो म एक्लै गरिदिन्छु वाला मेन्टालिटी थियो, ल ठिक छ एकजना हो होइन, सहिन्थ्यो। अब कुनिया पनि हुँदा हुँदा फोर्स गरेर एक्लै गर्छु भन्नेवाला ट्र्याकमा छ होइन। सो आत्मसमीक्षा त्यही हो। तर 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 यदि यहाँसम्म भिडियो हेऱ्यो भने मैले एउटा कुरा पहिले भन्न बिर्सेछु, फेसबुकमा पनि मैले यसो मेरो मेटाहरू ह्याक स्याक यताउति भएको थियो, त्यो अट्याक भएर एकाउन्टहरू उडाएको थियो। मैले चाहिँ अहिले नयाँ एकाउन्ट सुरु गरेको छु, सो त्यहाँ गएर ट्याक्क फलो गरौँ फेसबुकमा है, र सब्सक्राइब गरेको छैन भने यो च्यानल सब्सक्राइब गरेर लाइक गर। अब हामी हिजोको ठुलो बहसमा जान्छौँ, त्यो हो फर्मेसनल चेन्ज, फर्मेसनमा चेन्ज भयो, ब्याक फोर होइन, गफ गाफ छ, हामी त्यसमा जान्छौँ। सो एकचोटि स्टार्ट्सको पड्काउँ होइन, स्टार्ट्सलाई पड्काउँ एकचोटि। 33% possession which is expected, 67% possession which is expected second हाफबाट है। बिग चान्स एक एक, टोटल सर्ट केटाहरूले ऱ्यान्डम दह्रोले, र यहाँ पोइन्टबाट हेर्ने हो भने 73 मिनटबाट त हामी कतै पनि मोमेन्टममा कतै पनि छँदै छैनौँ है, हामी त चिल्याक्स नै छौँ त्यहाँ। त्योभन्दा अगाडि भएको चान्सेसहरू पनि हामीले हानेनौँ होइन, जुन हानेको सायद गेम बढी नै हुन्थ्यो होला, जुन त्यो कुनियाले पास खेल्न मिल्ने चान्स पनि थियो, गेम बढी नै हुन्थ्यो होला, त्यो हानिएन। आफ्टर I think यहाँबाट यो जुन मुमेन्ट छ, यो 11 भयो, यो भयो, यहाँबाट यसपछि जुन यो 35देखि लिएर यो 37 मिनटसम्मको जुन खेला छ नि, अलिकति अगाडिबाटै सुरु भएको थियो, तर स्पेसल्ली 25तिरबाट भनौँ न, यो जुन खेला थियो यति बेलाको यो पिक थियो, यो पिक खेला थियो। स्टार्ट गर्दाखेरि पनि पिक खेलामै स्टार्ट थियो होइन, तर यो पनि मस्तको पिक थियो। त्यति बेला पनि हामीले गोल भन्ने स्कोर गरेनौँ है। सो यो चाहिँ युनाइटेडको एउटा कमजोरी के भइरहेको छ भन्दाखेरि चाहिँ जब राम्रो फेजमा छौँ र त्यो हाई टेम्पोमा अट्याक गरिरहेको छ, त्यो टेम्पोलाई चाहिँ गोल्सको थ्रु चाहिँ कन्भर्ट गर्दैनौँ के, ऱ्यान्डम सर्ट लिएर चान्स बिगार्ने यो सब बढी गर्छ युनाइटेड। त्यो एउटा वान अफ the reason चाहिँ हामीले सफर गर्नुको होइन, एमोरिमको सफर गर्नुको रिजन एउटा त्यो पनि हो। अब I think अरू स्टार्ट्स खासै के हेर्नु होइन, अब माउन्ट इन्जर्ड भएर गयो, अरू सबैको पर्फर्मेन्स वाइज राम्रो थियो। लेमेन्स ब्रो, लेमेन्सले जुन क्लेम गरेको थियो नि एउटा दौडेर आएर यस्तो गरेर, बाफ रे बाफ, बाफ रे बाफ, मजा आयो। सेभ पनि त्यो नियर पोस्ट कर्नरमा पनि राम्रो बचाएको थियो होइन, लेमेन्स राम्रो खेल्यो हिजो, ठिक छ, यत्तिको किप्पर चल्छ मलाई होइन। अब यत्तिकै कन्सिस्टेन्ट यत्तिको पर्फर्मेन्स दिँदै जानु पऱ्यो, त्यहाँबाट ठिक छ। अहिले बेला बेलामा अलिअलि सेकी भइरहेको थियो, कहिलेकाहीँ अलि नखानुपर्ने गोल पनि खाएको छ एक दुईवटा होइन, तर माफ गरिदियो होइन, राम्रो पर्फर्मेन्स दियो। अब एकचोटि हामी यहाँ जाउँ होइन, र हामी एकचोटि यो म्याप पनि हेरौँ र अनि एउटा यहाँ दुई तिनवटा कुराहरू छ जुन म कुरा गर्छु। सो ब्याक फोर चाहिँ देखिन्छ पक्कै पनि, 1 2 3 4, क्यासेमेरो र उगाटे, अनि यो बिचतिर भित्रतिर डोर्गु देखिएको छ है, भित्रतिर डोर्गु देखिएको छ। यो चाहिँ भित्रतिर वास्तवमा डोर्गु होइन होइन, तर गेम खेल्दै गर्दा गर्दा गर्दै गर्दा चाहिँ एभरेज पोजिसन यहाँ भएको, किनभने हिट म्याप हेऱ्यो भने यहाँ बढी एकुमुलेट गरेको छ, यो एरियामा एकुमुलेट बढी गरेको छ। सो ऊ चाहिँ वास्तवमा यता हुनुपर्ने हो होइन, यता हुनुपर्ने हो। अब यो सेन्समा चाहिँ त्यो यता छैन। अब अर्को लोजिक भनेको के भन्दा धेरैले भनेको चाहिँ यो ब्याक फोर हो कि ब्याक थ्री हो कि के हो भन्ने छैन, त्यसमा पनि म आउँछु। अनि त्यसपछि अब यो माउन्ट त इन्जर्ड भएर गइहाल्यो होइन, अब उयो भयो यो भयो। सो मोर ओभर 4-2-3-1 देखिन्छ भन्दाखेरि चाहिँ मोर ओभर 4-2-3-1 देखिन्छ होइन। अब वास्तवमा 4-2-3-1 हो कि के हो भन्दाखेरि होइन, अब यहाँ पासमा पनि हेऱ्यो भने चाहिँ अब 4-2 होइन 3-1 है। यो 13 डोर्गु हेर, डोर्गु नम्बर 10तिर देखेको रिजन चाहिँ त्यो पछि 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 यता आएर नि राइटतिर पनि खेल्यो, ऊ गऱ्यो र हिजो इन्भर्टबाट राम्रो खेलिरहेको थियो। I think if कसैले त्यो भिडियो हेरेको छ सम्झ एकचोटि, जुन 24-25 मिनट लामो भिडियो मैले 2 दिन अगाडि हालेको थिएँ, जुनमा मैले एन्टोनी सेमेनियो चाहिँ सिटीले साइन गरेकोमा चाहिँ युनाइटेडको प्रब्लम के हो भनेर भन्ने बेलामा चाहिँ मैले चाहिँ अब ब्याक थ्रीमा पोसिबल छैन क्यारे, तर यदि ब्याक फोर खेल्ने भने चाहिँ डोर्गु चाहिँ इन्भर्टेडतिरबाट यता भित्र चाहिँ अपरेट गरेर विङ्गर वाइड राख्ने भने चाहिँ एउटा हो भनेर मैले एउटा शब्द बोलेको थिएँ। यदि कतिले सम्झेको छौ त्यो कुरा है, त्यो टु म्यान मिडफिल्डमा अलि मिल्दैन होइन, त्यो टूवाला 5-2मा मिल्दैन, यसमा चाहिँ यस्तो एउटा पोसिबल चाहिँ हुन्छ यदि मिडफिल्डमा नम्बर्स बढ्यो भने एउटा पोसिबिलिटी यस्तो हुन्छ है भनेर एकचोटि मैले मेन्सन गरेको थिएँ। किनभने मैले उसको योभन्दा अगाडिको सिजन म्याचेसहरू हेर्दाखेरि पनि त्यो भित्र आइरहेको बेलामा चाहिँ केटोको पर्फर्मेन्समा चाहिँ पासिङ सासिङ यताउतिमा बेटर थियो, तर म यो गोल यस्तो गोल हान्छ त मैले चिताएको पनि थिएन, यस्तो सोचेको पनि मैले थिएन होइन। तर उसको हिजो गेम स्पेसल्ली जब यो राइट ह्यान्ड साइडबाट खेलिरहेको थियो, डालोट यतातिर ओभरलोड या भनौँ वाइडतिर बस्दाखेरि चाहिँ डोर्गु यतातिर आउने, यतातिर आएर खेलिरहेको पनि थियो है, यतातिर आएर कम्बिनेसन पनि बनाइरहेको थियो अनि यो साइड बढी प्रिफर पनि गरिरहेको थियो वाइड जान भन्दा होइन। सो त्यो मान्छेको इन्भर्टवाला स्किल्स बेटर छ। अब त्यसलाई कसरी युटिलाइज गर्ने म्यानेजरको कुरा हो। त्यसको त्यो इन्भर्टवाला स्किल्स चाहिँ अलिकति बेटर चाहिँ मलाई फिल हुन्छ। त्यहाँबाट उसको लागि पासिङ एङ्गल यताउति कुराहरू स्पेसली राइट साइडबाट र लिचेको लागि ऊ मिडफिल्डको र राइट साइडमा खेलेको पनि म्याचेसहरू छ है। सो त्यो एउटा हेड्सअप टाइप्स कुरा भयो उसलाई लिएर। अब यसपछि कुरा केमा आउँछ भन्दाखेरि चाहिँ अब यो के फर्स्ट टाइम देखिरहेको हो, यो 4 4 back 4 back 4 यो सब भन्ने आउँछ होइन। सो त्यसको लागि चाहिँ म एकचोटि एउटा कुरा देखाउन चाहेँ होइन। सो यो एकचोटि हेरिहालौँ। सो यो चाहिँ तिम्रो बर्नमथसँगको लाइनअप हो है। र बर्नमथसँगको लाइनअप हेऱ्यो भने चाहिँ अब यो होइन, यो ब्याक फोर यहाँ देखिन्छ होइन, ब्याक फोर यहाँ देखिन्छ र डियालो चाहिँ यो यसरी वाइडतिर बसेको देखिन्छ। तर यहाँनिर एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा लेनी योरो चाहिँ राइट ब्याकतिर जस्तोमा छ, डालोट लेफ्ट ब्याकतिर जस्तोमा छ होइन, हेभन र लुक्स मिडफिल्ड सेन्टर ब्याक खेलिरहेको छन्, क्यासेमेरो यहाँ फोकल पोइन्ट भयो, यसरी मेन्सन भयो होइन। सो यो होइन कि ब्याक फोर नगएको या ब्याक फोर मोमेन्टरी रूपमा नभएको होइन। अहिले जसले भन्छ नि युनाइटेडले चाहिँ ब्याक फोर गयो, ब्याक थ्री गयो, ब्याक टू गयो, यहाँ पोइन्ट छैन कि यसमा पोइन्ट कहिले पनि छैन र यो कहिले पनि पोइन्ट रहन्न होइन, यो कहिले पनि पोइन्ट रहन्न। यदि कसैलाई थाहा छैन भने होइन एकचोटि चेक गर होइन, यो कहिले पनि किन पोइन्ट रहन्न भन्दाखेरि चाहिँ अब ब्याक फोर खेलेको टिमहरूको पनि बिल्डअप ब्याक थ्रीमा देख्छौ हेर होइन, 4-3-3 खेलेको टिमको पनि तिमीले पेभर दुइटा आएर खेलेको देख्छौ हेर होइन, त्यो हुन्छ, त्यो नहुने होइन। पोइन्ट के हो भन्दाखेरि नि राइट प्रोफाइलिङमा प्लेयर भयो कि भएन भन्ने कुरा होइन। किनभने अब यहीमा अर्को आजको हिजोको म्याचको हेऱ्यो भने डालोट राइट ब्याक राइट ब्याकमा, लुक्सा लेफ्ट ब्याक लेफ्ट ब्याकमा, लिचा र Heaven mid centre back pairing, Ugarte Casemiro, Cunha उतातिर, डोर्गु यतातिर, माउन्ट र सेस्को यता है। अब यो चाहिँ 4-2 4-4-2 भनेको चाहिँ तिम्रो basically off the ball 4-4-2 छ, त्यो भनेको 4-2-3-1मा सो त अफ the बल हुने खालको सेप पनि हो, 4-4-1-1 पनि जान सक्छ है। अब यसलाई जस्ट कसरी गर्छौ भन्ने कुरा होइन। कहिले के हुन्छ, यो जुन माउन्टसँगको मिडफिल्डर छ उसलाई मार्क गर्दै हिँडेर थोरै डिप आइदियो भने चाहिँ 4-4-1-1 पनि देखिन्छ है, त्यो त्यसमा जानु पर्दैन। सो युनाइटेडको मुख्य समस्या भनेको चाहिँ ब्याक फोरमा जाने, ब्याक टूमा जाने, ब्याक थ्रीमा जाने, ब्याक फाइभ यो होइन। युनाइटेडको मुख्य समस्या भनेको चाहिँ युनाइटेडको जुन प्लेयरहरूको चाहिँ जुन किसिमले प्रोफाइलिङ गर्नुपर्ने हो, जे हाम्रो स्ट्रेन्थ हो, त्यसको चाहिँ म्याक्सिमम एफोर्ट नआएको र यदि त्यो राइट प्रोफाइलिङ प्लेयरहरूको चाहिँ थोरै मात्रै कुराहरू चेन्ज गर्यो भने I think better हुन्छ रादर देन उनीहरूलाई चाहिँ डिफ्रेन्ट तरिकाले खेलाउन हिँड्नुभन्दा। त्यो मात्रै पोइन्ट हो है। सो योभन्दा अगाडि पनि ब्याक फोर म्याचेसहरूमा देखेको छ, I think बर्नमथसँग even friendly match त्यहाँ पनि देखेको छ होइन, म्याचेसहरू देखेको छ ब्याक फोर गएको, ब्याक फाइभमा 5-4-1मा त हिजो डिफेन्ड गरिरहेको थियो। तर एउटा कुरा हो होइन, अहिले चाहिँ प्रोफाइलिङ वाइज चाहिँ ब्याक फोर प्रोपर गइदियो के, त्यो हो एउटा रिजन चाहिँ बुझ्नुपर्ने थियो। पहिला मोमेन्टरी जान्थ्यो होला, यो हुन्थ्यो होला तिनवटा। तर अर्को कुरा के पनि ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीसँग जो एभाइलेबल सेन्टर ब्याकहरू छ त्यो हेऱ्यो भने Heaven left footed, Licha left footed होइन, स लेफ्ट फुटेड, तिनवटा स्टार्ट गरेको भए है तिनटै लेफ्ट फुटेड पनि हुन्थ्यो। सो you never know reason के हो एमोरिमको, किनभने उसले खुलस्त रूपमा आएर त्यति बेला पनि भनेन। Press conference sorry post match conference जुन स्काईले लिएको थियो उसले त्यति बेला के भन्यो भन्दाखेरि चाहिँ अब ब्याक फोर खेलियो, मेइनो इन्जर्ड छ अनि के छ ल तिमीहरूको लागि अब म खासै प्रेस कन्फरेन्स गर्नु पर्दैन भनेर चाहिँ उसले अब आफ्टर the म्याचवाला जुन त्यो स्ट्यान्डिङ इन्टरभ्यू हुन्छ त्यसमा भनेको थियो होइन। सो एक्चुअल रिजन के हो होइन, अब सेन्टर ब्याक उसले स्टार्ट गराउन खोजेको कोही पनि राइट फुटर नभएर होइन गएको हो कि के हो होइन, तर यो केस चाहिँ छ, एउटा केस चाहिँ छ। र मैले भनिरहेको छु युनाइटेडको स्क्वाड नराम्रो छैन हो, म्यासिभली राम्रो पनि छैन होइन, टप टप लेभलको टप 2 टप 3 लेभलको त छैन, किनभने भिलाको भन्दा पनि स्क्वाड चाहिँ भिलाको लेभलको जति पनि मलाई फिल हुँदैन युनाइटेडको स्याडली होइन। तर यो प्लेयरहरू चाहिँ एउटा राइट ठाउँमा हुनपर्ने ठाउँमा चाहिँ खेलिरहेको पनि मलाई फिल हुँदैन। सो त्यो गराउने बित्तिकै कुराहरू चेन्ज हुन्छ हो। ब्याक थ्री खेल्दाखेरि पनि त्यो टिम राम्रो खेल्ला, किनभने these are bloody good enough players, त्यही भएर राम्रो खेल्छ, उनीहरूले इन्स्ट्रक्सन राम्रोसँग लिन्छ। किनभने हिजो म्याच हेऱ्यो भने सेकेन्ड हाफ 3-4-3तिर ढल्क्यो, जुन 5-4-1 हुन गयो पछि गर्दा गर्दै होइन, अनि 4-4-2 अफ the बल बस्यो। They are taking instruction seriously, उनीहरू फलो गराएछ होइन। र टिमको एफर्टको कुरा गर्ने हिजो एफर्ट हाल्यो डिफेन्समा पनि, नहालेको होइन। तर मेन पोइन्ट भनेको के भन्दाखेरि चाहिँ how you profile these players certain रोलमा होइन, त्यसमा अनि ट्विस्टहरू ल्याउनु पर्ने, ट्विक्सहरू गर्नुपर्ने हो। अब यहाँ जुन किसिमको छ त्यो चाहिँ अलिकति गाह्रो कुरा हो क्या कन्टिन्युसली। त्यो मलाई चाहिँ के भन्छ नि एउटा स्टेबल कर्भ चाहिँ भेटाउन सकिरहेको छैन। अब यदि कोही पनि म्यानेजरले आएर भन्छ कि मैले चाहिँ अहिले चाहिँ पहिलाभन्दा 75% अफ थिङ्सहरू चाहिँ डिफ्रेन्ट गर्थे भनेर भन्छ भने त I think it speaks volume के ब्रो, राइट चाहिँ केही कुराहरू होइन, म्यासिभ रूपमा धेरै कुराहरू पनि राइट नभएको रहेछ है। सो त्यही थियो मेरो sum up. I think City Nottingham Forest खेल्नेवाला छ। भिडियो अपलोड हुँदासम्म चाहिँ म्याच ट्याक्कै स्टार्ट पनि हुनसक्छ होइन। सो यहाँसम्म यदि भिडियो हेरेको भए thank you so much. Like, share, subscribe, यी राम्रा कुराहरू, यस्ता कुराहरू गर्न नबिर्सिनु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।